सब छेकिरहेछ।
झन्डा नउठाऊ, झन्डाले सक्यो।
आसिले आसे छ हटा जानु हो।
आज जुन यस कार्यक्रम भक्तपुरमा भइरहेको छ, साह्रै सौहार्दपूर्ण कुरामा हामी चाहिँ मैले भनौँ कुरा कामहरू गर्न पुगिरहेको छु। किनकि देशको जर्जर अवस्था, देश कुन अवस्थामा छ भन्ने कुराहरू सबै मैले बुझिरहेको देखिरहेकै कुराहरू हुन्, सबै कुरा देखिरहेको छ। अब हामीले राजालाई तपाईँको जुन अभिभावकलाई लखेटेर तपाईँको एउटा ठुलो भुल गरेको जस्तो मलाई आभास भइरहेको छ। आज जनता स्वतःस्फूर्त तरिकाबाट जहाँ जुन भक्तपुरमा एउटा नेमकिपा कम्युनिस्टको एउटा गढ थियो, तर यहाँ तपाईँको जुन आज जुन कार्यक्रमले तपाईँको एउटा कम्युनिस्टहरूलाई पनि राजा चाहिन्छ भन्ने कुराहरू यहाँ चाहिँ मलाई जरजाहेर गरेको छ। साह्रै सुखद र खुसी कुराहरू हुन्। राजा हाम्रो अभिभावक हो। अब राजा बिना यो देश परिकल्पना गर्न बेकार छन्। अब तपाईँले देखिरहेका छन् गणतन्त्रका मटियारहरूले यो देशलाई कहाँ पुर्यायो, के गर्यो, के के गरिरहेको छ भन्ने कुराहरू नेपालमा सुन काण्ड, के के काण्ड, दुनियाँ काण्ड सबै कुरा म व्यक्त नगरौँ। तपाईँको यो अवस्थामा देश मलाई गइरहेको छ र तपाईँको साँच्चै साँच्चै यो देशलाई बचाउने, यो आमालाई बचाउने, नेपाल आमालाई बचाउने हो भने हामी नै हो। हामी तपाईँको राष्ट्रवादी योद्धाहरू तपाईँको भनौँ न यसरी सडकमा आएर राष्ट्र पुनर्स्थापित गरेर तपाईँ परिरहेका दुःख र दुःखहरूलाई देश नेपाल आमा रोइरहेको नेपाली आमालाई कसरी उहाँको मुस्कान, उहाँको मुहारमा मुस्कान फैलाउने भन्ने कुराहरूमा हामीले जानुपर्ने अवस्थाहरू भइरहेको छ। यो सबै भनौँ न देखिरहेको कुरा हो। आज तपाईँको जुन छ नि राजा तपाईँको जुन अब भगवान्लाई पूजा गर्न आएको बेलामा पनि जनताहरू राज संस्था जिन्दाबाद र गणतन्त्र मुर्दाबाद, राजा चाहिन्छ भन्ने प्रकारको जुन तपाईँको जुन एउटा चाहिँ एजेन्डाका साथ तपाईँ यहाँ नारा र जुलुस गरिरहेको छ, यो तपाईँको पैसा खर्च गरेर गरेको होइन, स्वतःस्फूर्त तरिकाबाट गरिरहेको कुराहरू हो। र त्यसैले म भन्छु र पूर्व राजा होइन, राजा राजा नै हो। यो देशमा तपाईँको राजा दुईपटक त पूर्व राजा बन्न सकिँदैन। तपाईँको पूर्व प्रधानमन्त्री बन्न सकेला, पूर्व तपाईँको के के बन्न सकेला, पूर्व राष्ट्रपति भन्ने कुरा त हामी मान्दैनौँ, तर राजा राजा नै हो। तपाईँको राजा बिना यो देश परिकल्पना गर्नु बेकार छ। धन्यवाद।
चाहिन्छ। यदि
मतलब अब राजा आउनुभयो भने चाहिँ तेल पेट्रोलको भाउ घट्छ भन्ने हो।
जसले भनिरहेको थियो नि राजा ज्ञाने चोर देश छोड, ज्ञाने चोर देश छोड, त्यो सबैजना मान्छे अहिले खाडीमा छन् के। अहिले उनीहरू देश छोडेर अनि उनीहरू चाहिँ भाँडा धसिरहेछन्, कसैले कसै कोही 40 डिग्रीको घाममा दिउँसो मान्छे जलिरहेछन्। हो त्यो आफ्नो
हजुरले जुन कुराहरू समस्याहरू देख्नु भएको छ नि, त्यो समस्याहरूको समाधान एउटै राजाहरूको विकल्पमा के हो?
राजा विकल्प हुनुहुन्थेन होला होइन, तर हरेक मान्छेको जति नयाँ नयाँ चेहरा आयो नि, रवि लामिछाने आउनुभयो कि भएन? हामी सबले उहाँले आउने बित्तिकै देश युटर्न हान्छ भन्यो, तर भएन नि। उहाँ के गर्नुभयो?
होइन, त्यो त समय।
आउने बित्तिकै 2 दिनमा जसको विरोध गरेर आउनु भएको थियो त्यहीसँग जोडिएर सरकार बनाउन सक्ने मान्छेले कसरी विश्वास गर्ने क्या?
भनेपछि
बाघले घाँस खाँदैन, बाघले चाहिँ घाँस खाँदैन, तर घाँस खाने स्यालले चाहिँ बाघको मुख बनाएर आयो क्या। रवि लामिछाने एउटा स्याल हो, किनभने त्यसले बाघको मुख मात्र बनायो। किन भन्नु न, अमेरिकाबाट आएर अमेरिकाकै पार्टीको same ditto photocopy, mission, vision सबै कपी पेस्ट गरेर नेपालमा गर्न खोज्दाखेरि उसको केही पनि सफल भएन।
जस्तै हजुर पनि युवा हुनुहुन्छ, हामी पनि युवा हौँ। जुन गणतन्त्र ल्याउनको लागि यति धेरै बलिदान भयो, त्यसमा
युवा कोही पनि आएको थिएन, युवा कोही पनि आएको थिएन, यो सबै परिचालित मान्छेहरू मात्रै थियो सबैजना। त अहिले पनि यहाँ मान्छे सबैजना राजा समर्थक मान्छे छैनन्, नहुन पनि सक्छन्। भिड देखेपछि मान्छे आउँछ कि आउँदैन? आउँछ नि। त्यो भिडको ग्यादरिङ भएर आएको थियो क्या। मान्छे मऱ्यो अनि त्यसपछि त्यही नै देखाएको देखाइ गर्यो मिडियाले, ऊ मान्छे मऱ्यो, उसलाई गोली हान्यो भनेर देखायो। अनि मान्छेको त
एकजना मान्छे जस्तै हजुरको कुरा गरौँ न, हजुर युवा हुनुहुन्छ, धेरै वितृष्णा छ नि जुन यो।